अब त्यसपछिको लागि राख्नु पर्यो भने के गर्छ त? 0.1 सेकेन्डमा हामीले यो रिलेको टाइम प्लस सर्किट ब्रेकरको टाइम, होइन, यो रिलेको टाइम त 0.1 सेकेन्ड भइहाल्यो। त्यसपछि सर्किट ब्रेकरको टाइम र ओभरसुट टाइम जोड्छौँ। भनेको सर्किट ब्रेकरको टाइम कति भयो त? 0.1 plus 0.5 plus 0.2 भनेको यो रिले चाहिँ कतिमा काम गर्नुपर्ने भयो? 0.8 सेकेन्डमा भने। यो 0.5 र 0.2लाई चाहिँ हामीले के भन्छौँ त? सेलेक्टिभ टाइम इन्टरभल पनि भन्छौँ, एसटिआई भनिन्छ। यो कुराहरू बुझ्नुहुन्छ होला। जस्तो रिले बीले के गर्नु पर्यो त? रिले बीको चाहिँ पिकअप भ्यालु कति हुनु पर्यो त? सीमा बग्ने करेन्ट, रिले बी भनेको यहाँ हो। रिले बीमा बग्ने करेन्ट भनेको कहाँ हो? सीमा बग्ने करेन्ट हो नि त, होइन? त्यही भएर सीमा बग्ने करेन्ट यहाँ त्यही भएर लेखेको छ। यो हेर्नुभयो भने सीमा बग्ने करेन्ट भन्दा बढी हुनु पर्यो र फल्ट एचसी भन्दा मिनिमम हुनु पर्यो र यसको टाइम कति हुनु पर्यो? 0.1 सेकेन्ड। त्यसरी नै रिले ए को काम के हो? प्राइम ब्याकअप प्रोटेक्सन अफ, यसको रिलेको ब्याकअप प्रोटेक्सन गर्ने र यसको प्राइमरी प्रोटेक्सन गर्ने। र यसको सेटिङ के हुनसक्छ? पिकअप सेटिङ भनेको यहाँ बग्ने करेन्ट भनेको यो र यो दुइटै हो, दुइटै यो रिले हुँदै जान्छ। त्यही भएर एलबी र एलसीको सम भन्ने भन्दा बढी हुनु पर्यो यसको पिकअप करेन्ट र फल्ट एट यो मिनिमम फल्ट चाहिँ कहाँ छ? टाढाकै फल्टमा चाहिँ यो के गर्नु पर्यो? एक्टिभेट हुनु पर्यो। यो याद गर्नुपर्छ। याद भनेको तपाईँहरूले बुझ्नु पर्यो। फल्ट भनेको के हुनु पर्यो त? मिनिमम फल्ट भनेपछि म्याक्सिमम भनेको मिनिमम फल्ट भएपछि हामीले के गर्नु पर्यो? मिनिमम फल्टमा चाहिँ सबभन्दा टाढाको लागि नै हामीले मिनिमम फल्ट दिन्छौँ, ठिक छ। अब यसको अपरेटिङ टाइम भनेको कति हुन्छ? यसको अपरेटिङ टाइम प्लस सर्किट ब्रेकरको टाइम प्लस 0.2 भनेको 0.8, ठिक छ। अब यो कुराहरू चाहिँ हाम्रो यहाँ के लेखेको छ भनेपछि यो कुराहरू एचिभ गर्नलाई चाहिँ आइडिएमटी रिले भयो भने राम्रो हुन्छ है। त्यही भएर आइडिएमटी रिले भयो भने चाहिँ के हुन्छ त? इन्भर्स रिलेसन पनि हुन्छ। अहिले चाहिँ यसकोमा पनि के हुन्छ त? यसको पनि हाम्रो रिलेसन भनेको यहाँ अहिले हेर्नुभयो भने यहाँसम्मको बुझिन्छ क्लास रोल नम्बर 15 यहाँसम्म बुझ्यो?
Yes sir.
को रोल नम्बर 15? रोल नम्बर पनि चिन्नु पऱ्यो नि, होइन? 15 प्रशान्त हो, प्रशान्तले नै बोल्यो भने, होइन? ल।
हजुर, हो सर।
नोट that. त्यसपछि अब यो कुरा तपाईँहरूलाई त्यही जुन हामीले अघि जुन प्रब्लमहरू भन्यौँ, यस्तो गर्दा पनि यसको प्रब्लम के भनेपछि यदि मैले डिफिनाइट रिले हाल्यो भने, भनेको यहाँ पनि मैले आइडिएमटी रिले नराखेर डिफिनाइट रिले राख्यो भने अब यसको टाइम सेटिङ त के छ? फरक छ नि, होइन? टाइम सेटिङ भनेको के छ? डिफिनाइट छ। भनेपछि अब के हुन्छ त? यसको जति हामी यता जाँदै जान्छौँ, त्यति करेन्ट के भइरहेको हुन्छ त? बढिरहेको हुन्छ फल्ट करेन्ट। र त्यसले गर्दा के भइदियो त? यो चाहिँ यो पनि एप्लिकेबल भएन। त्यही भएर हामीले के गर्छौँ त? आइडिएमटी रिले चाहिँ युज गर्छौँ। आइडिएमटी रिले भयो भने के हुन्छ त? अब हामीलाई सजिलो हुने भयो। अब त्यही भएर एउटा आइडिएमटी रिलेको सबै कन्सेप्ट त्यही हो। न्युमेरिकल मात्रै हामीलाई यो चाहिने भनेको नि आइडिएमटी रिले मात्रै हो, पढाउने टपिक भनेको छ। आइडिएमटी रिले भयो भने चाहिँ अब त्यसको कसरी डिजाइन गर्ने, त्यही भ्यालु अनुसार पढ्न खोजेको। त्यही भएर र यहाँ रिलेको तिनवटा अनि दुईवटा रिले दिएको छ। अब मैले सबभन्दा पहिला त के गर्नु पर्यो? अघि हामीले पढे अनुसार यो सिटीको रेसियो थाहा पाउनु पर्यो। अब यो सिटीको रेसियोको लागि the purpose of deciding the first step के गर्नु पर्यो? सिटीको रेसियो पत्ता लगाउनु पर्यो, यो सिटीको रेसियो कति हुन्छ भनेर। त्यही भएर हामीले के गर्छौँ त? Deciding the CT ratio and the plug भनेपछि सबभन्दा पहिला त यसको सिटी रेसियो चाहियो। कति हुने भयो त? यो लाइनमा कति करेन्ट क्यारी हुन्छ? अब न्युमेरिकल वाइज रोल नम्बर 20ले भन्ने मलाई, कति करेन्ट क्यारी हुन्छ?
फिगरमा दिए अनुसार 80 एम्पियर।
80 एम्पियर हो। तर यो रिलेमा हामीले के गर्नु पर्यो त? 80 ampere plus something,
overload पनि गर्नु।
80 एम्पियर प्लस हामीले अलि 25% ओभरलोड लिएको छ। त्यही भएर 25% अफ ओभरलोड लियो भनेको 100 एम्पियर भयो, ठिक छ। यो भनेको यसको प्राइमरी एम्पियरको करेन्ट भयो। अब एजुमिङ 1 एम्पियर रिले, किनकि रिले चाहिँ 1 एम्पियरको छ, त्यही भएर सेकेन्डरी पनि के हुनु पऱ्यो त? 1 हुनु पऱ्यो। त्यही भएर यसको मैले के गरिदिएँ त? 100 गरिदिएँ, ठिक छ। अब यसको प्लग सेटिङ कति हुन्छ भन्नुहुन्छ?
100:1को सिटी त हामीले डिजाइन गऱ्यौँ होइन, 20 रोलमा भइसक्यो। 25ले भन्ने यसको प्लग सेटिङ अब कति राख्ने? हेलो, 25, 25को 25नै नरहेछ त, अनि कहाँबाट हुन्छ? 30। सौरभ, सौरभ गौतम त हुनुहुन्छ जस्तो लाग्यो। सौरभ हुनुहुन्न? 35। सुमन, ओ छिटो छिटो भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। सुमन, सुमन के हो? सुमन थापा हुनुहुन्न? ल सुमन राउतले नै भनिदिनु न त। ए सुमन थापा हुनुहुन्छ त। भनेपछि यहाँबाट बग्ने करेन्ट कति पछि उसले अपरेट हुन थाल्छ यो रिलेले? 100सम्म त धान्नै पर्यो हो, किन 100 त नर्मल हो। 100भन्दा माथि जाने बित्तिकै के हुनु पर्यो? ट्रिप हुनु पर्यो। त्यही भएर हामीले यसको के राख्दैछौँ, के राखिदिन्छ त? PS can be done at 100% भनेको 100भन्दा ठ्याक्क। अब यसको पिकअप भ्यालु कति भयो त? 100% गरिदियो भने 1 हुने भयो। 1 भनेको सेकेन्डरीमा 1 हुने भनेको के हो? प्राइमेरीमा 100 एम्पियरै चल्नु हो। भनेपछि ठ्याक्क के हुनु पर्यो त? योले 100%मा यसको सेटिङ भयो। बुझ्नुभयो? अब बुझ्नुभयो कि answer Suman Thapa? Suman.
Yes sir.
अघि अन गरेको थियो।
सर, 100 नै किन भनिदिनु न।
सेकेन्डरीमा।
अब त्यसरी
हाम्रो प्लग सेटिङ के 100 नै किन भयो त्यो एकचोटि फेरि भनिदिनु न।
अब हेर, हामीले त ओभरलोड त सबै कन्सिडर गरिसकेका छौँ होइन? सिटी कतिको राखेको छौँ? 100:1 भनेको के हो? 100 एम्पियर चलेपछि 1 सेकेन्डरीमा जान्छ हो।
सेकेन्डरीमा देखाउँछ।
अब मैले त्यही भएर यसको सेटिङ कतिमा राख्नु पऱ्यो? यो ठ्याक्क 100मै के होस् त, ट्रिप होस् भनेर। 100भन्दा माथि हुने बित्तिकै ट्रिप होस्, किनकि हामीले ओभरलोड त सबै कन्सिडर गरिसकेका छौँ। भनेपछि 100भन्दा माथि ट्रिप हुनलाई मैले यसलाई कति सेकेन्डरीमा कति करेन्ट बग्नु पऱ्यो? 1भन्दा माथि हुने बित्तिकै ट्रिप भइहाल्यो भन्नु पऱ्यो कि भन्नु परेन?
पऱ्यो सर।
100लाई 1मा लैजान्छ भने मैले 1मै त ट्रिप होस् है, 1भन्दा माथि जाने बित्तिकै त ट्रिप भइहाल्नु भनेर भन्नु पऱ्यो भन्नु परेन? यो रिलेलाई भन्नु पऱ्यो नि होइन? त्यही 1मै ट्रिप हुन भन्नेलाई भनेको यसको 100% राखे भयो। सपोज मैले यसलाई 125% राखिदियो भने के हुन्थ्यो हेरौँ न। 125% राखेको भए 1.25 हुन्थ्यो। 1.25 भनेको यहाँ एक भएपछि ट्रिप हुन्थ्यो हो।
हो सर।
होइन, 125 एम्पियरमा त होइन नि, किनकि 100 एम्पियर पछि त ओभरलोड भइसकेको छ। भनेपछि 100 एम्पियर त हामीले यहाँ त सबै लोड प्लस ओभरलोड कन्सिडर गरेर गरेका छौँ। ओभरलोड पनि त 25% कन्सिडर गरेको छौँ। भनेपछि अब 100 पछि चाहिँ ट्रिप भइहाल्नु पऱ्यो। जस्तो 110 भएको भए पनि ट्रिप हुनु पर्थ्यो क्या, किन हामीले ओभरलोड त कन्सिडर गरिसकेका छौँ नि। त्यो 125मा ट्रिप हुनु भएन। त्यही भएर 100मै हुनलाई हामीले के गर्नु पऱ्यो? 100%। बुझ्यो?
बुझ्यो।
बुझ्यो? अब त्यसै नै ए को लागि भन्नु, अलि म फास्ट जान्छु है, अब धेरै टाइम एउटै कुरामा लाग्यो। ए को लागि के हुन्छ भनेपछि एमा भनेको कति करेन्ट बग्छ? एबाट चाहिँ यो करेन्ट पनि बग्छ, यो पनि बग्छ हो। त्यही भएर 160 प्लस 80 240 र यसको 25% भनेको 300 भयो। ठिक छ। यसको पनि कुरा त्यही 1, यसको पनि प्लग सेटिङ 1 एम्पियरमै राखिन्छ।
सर, रिलिज गरे भए प्लग सेटिङ कति हुन्थ्यो?
किनकि 300 एम्पियर 300 बाई 5 युज गरेको भए पनि 100%नै हुन्थ्यो होइन? किन? किनकि योले होइन नि त हाम्रो यो भनेको त 100% इन्टु 5 एम्पियरै हो नि होइन? के भन्नु खोजेको भनेपछि 300 बाई 5को युज गरेको भए पनि पर्सेन्टेजमा फरक पर्दैन, पिकअप करेन्ट फरक पर्थ्यो, पर्सेन्टेजमा त त्यही हुन्छ। यसको 100% भनेको नि 5 हो होइन? यो 5को मिनिङ के हो? 300 बगिरहेको प्राइमेरीमा, त्यही हो नि होइन मिनिङ? 100 बाई 1को पनि के हो? 100% भनेको 1 हो सेकेन्डरीमा, प्राइमेरीमा कति हो? 300 हो। भनेको मिनिङ त सेम हो नि पर्सेन्टेजमा। तर यसको पछि 5 एम्पियर हुन्छ, यसको पिकअप करेन्ट 100% भनेपछि 1 एम्पियर हुन्छ। न्युमेरिकलमा फरक हो, तर पर्सेन्टेजमा सेम हुन्छ। त्यही भएर यसको प्लग सेटिङ पनि के हुन्छ त? 100%नै हुन्छ। अनि यसको पिकअप करेन्ट पनि के हुन्छ त? 5 र 1नै हुन्छ, किन यसलाई त डिजाइनै त्यसरी गरेको छ नि त। 3 5 बग्नु भनेको 300 बाई 5, कन्फ्युजन भयो जस्तो लाग्यो। 5 होइन कि 2 भए पनि 300 बाई 2 भनेको मिनिङ के हो? यहाँ 2 बग्नु भनेको यहाँ 300 बग्नु हो नि त। मलाई यहाँ छ नि त, होइन? भनेपछि यहाँ 300 भन्दा बढी बचाउनलाई मैले यहाँ कति राख्नु पऱ्यो? 2 नै राख्नु पऱ्यो नि त। यो सेकेन्डरी त मैले जति ट्रान्सफर गरिरहेको छु, जस्तो 300 बाई 1 गरेँ भनेको यहाँ 300 बग्यो भने यहाँ कति बग्छ? 1 बग्छ। त्यही भएर 1नै राख्नु पऱ्यो नि त प्लग सेटिङ, होइन? यो त त्यही अनुसार कन्भर्ट कर, त्यही भएर 1:5 पर्दैन, त्यही हुन्छ। बुझ्यो? कसले सोध्नु भएको थियो?
बुझ्यो सर।
सर, यो सानो कन्फ्युजन भयो। यो गर्न पाइन्छ पाइँदैन मात्र सोध्नु खोजेँ मैले। सर, हामीले 80मा 25% ओभरलोड राखेर 100 एम्पियरको बनायो, होइन? 100 एम्पियरको प्राइमेरीमा 100, सेकेन्डरीको बनायो। हामीले प्राइमेरीमा 80 राखेर सेकेन्डरीमा 1 राखेर यसको टिएसएम चाहिँ 125% राख्न पनि पाइन्छ, होइन?
पाइयो, त्यो पाइयो।
आखिर हुन्छ, एउटै हो।
त्यो म भन्नु होइन, 80 बाई 1 राखेर त 80को सिटी पाइँदैन भनेर गऱ्यो होला, होइन? पाउन चाहिँ 80को सिटी पाउँदैन, तर कन्सेप्ट वाइज चाहिँ पाइयो, होइन? किनकि मलाई पिकअप करेन्ट 1.25 योले पनि दियो नि, होइन? कन्फ्युजन होइन, त्यो राम्रै कुरा हो, त्यो कन्फ्युजन होइन, राइट एन्सर हो है। मैले भन्नै थालेको थिएँ के भनेपछि यो र यहाँ 1 यसको प्लग सेटिङ चाहिँ 125 राखिदिएँ भनेको यसको मिनिङ के हो? यसको मिनिङ चाहिँ 125%मा चाहिँ 1को 125% भनेको 1.25 हो। 1.25 बग्नलाई त यहाँ कति हुनु पर्यो? 100 हुनु पर्यो भनेको कुरा त सेम हो, होइन? मैले यहाँ प्राइमेरीमा त 100 एलाउ गरिरहेको छु, 100 पछि गएपछि मात्रै ट्रिप हो भनेपछि त्यो ठिक हो। तर प्र्याक्टिकली चाहिँ यतिको दुई तिनवटा कुरा चाहिँ यतिको सिटी पाइँदैन। अर्को कुरा भनेको यो 80 भनेपछि सकभर हामीले के गर्छौँ भनेपछि ओभरलोड चाहिँ यसमा किन कन्सिडर गर्छौँ भनेपछि 80मा जुन काम गर्नुपर्ने सिटी हो त्यो 90 100 भएपछि अलिक कम काम गर्न थाल्छ, त्यही भएर हामीले सकभर अलिक बढीकै सिटी हाल्छौँ। तर कन्सेप्ट वाइज चाहिँ ठिक हो है, प्र्याक्टिकल्ली चाहिँ समस्या हुनसक्छ, तर कन्सेप्ट वाइज चाहिँ धेरै ठिक हो। बुझ्नुभयो? यो सेभै भइहाल्यो क्या। ल ठिक छ। अब त्यसो भए हामीले यहाँसम्मको 25% ओभरलोड प्लग सेटिङ यहाँसम्म भयो। अब टाइम सेटिङ निकाल्नु पर्यो हो। टाइम सेटिङ निकाल्नलाई के गर्नु पर्यो? सबभन्दा पहिला यसलाई चाहिँ मैले यो रिले बीलाई चाहिँ कतिकोमा सेट गरिदिएँ? 0.1 सेकेन्डमा सेट गरिदिएँ। त्यसमा त समस्या भएन। सबभन्दा टाढा मैले पाले के के हुन्छ? यो 0.1 सेकेन्ड प्लस यसको सर्किट ब्रेकरको टाइम प्लस ओभरसुट टाइम गरेर यसमा गर्नु पर्यो। त्यही कुरा अब यहाँ गरेको छ, यो हेर्नुभयो भने बुझ्नुहुन्छ। 0.1 सेकेन्ड। अब ए को टाइम के हुने भयो? बी को time plus circuit breaker time plus overshoot time. अब operating time of relay B, यसको टाइम मल्टिप्लाइङ सेटिङ पो 0.1मा राखेको, यसको अपरेटिङ टाइम चाहिँ कति हुन्छ? अपरेटिङ टाइम चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो भने रिलेको अपरेटिङ टाइम भनेको अघि जस्तै हामीले ग्राफ छैन भने कसरी निकाल्न भनेको थियो, यसरी निकाल्न भनेको थियो। 0.14 into TMS divide by PSM को पावर 0.02 माइनस 1। यो सोध्दैन है भने सोध्दैन, तर भने बुझाउनलाई हो होइन, अलि लामो हुन्छ होला, सोधिहाल्यो भने पनि गर्न सक्नुहुन्छ एकचोटि हेर्नुभयो भने। अहिले भन्दा चाहिँ त्यस्तो तपाईँलाई भने नबुझे जस्तो लाग्यो नि त्यो बुझिन्छ। अब जस्तो बीको लागि